हामी कहाँ एन्फाबाट अहिले भएको कार्यकारी समितिबाट अथवा र अहिले वर्तमान समितिबाट निर्वाचनको माग डेट चाहिँ तोकेर दिनु, स्वीकृति दिनु भन्ने आएको छ। अब डेट तोकेर आइसकेपछि एउटा ठुलो चहल पहल भयो तपाईँहरूको भित्र। राष्ट्रिय खेलकुद परिषद भनेको सबै खेलको नेपाल इन्टरनेसनल, नेसनल, इन्टरनेसनलमा कोअर्डिनेसन गर्ने हो, इन्टरनेसनलमा, नेसनलमा यसले कन्ट्रोलै गर्ने हो, पुरै कानुनभित्र भएको अधिकारहरू यसले प्रयोग नै गर्ने हो। र लामो कुरो नगरिकन छोटो मैले के भने तपाईहरूले उठाएको विषय र उताबाट आएको विषयमा अलिअलि फरक छ। तर राज्यको तर्फबाट राष्ट्रिय खेलकुद परिषदलाई यो दुईटा चिजलाई समायोजन चाहिँ गर्छ। अब यसलाई अलिकति सिस्टममा लगाउँ त, यो माघ 28 को चुनाव 28मा हुँदैन, जेठ कि असार 12को म्याद सकिँदैछ। मैले भने त्यो माघ 28 पनि नहोला, अब जेठ पनि नहोला, बिचमा कुनै ठाउँमा एउटा चुनाव चाहिँ गराउनु पर्छ। किनभने हातै उठाइसक्यो, म निर्वाचनमा जान्छु निर्णय गरिसकेपछि त्यो मान्छेलाई तिमी बस्दै गर, नबसी हुँदैन भने के चाहिँ छ र त्यहाँ? किन त्यो कुरो गर्ने? हामी चुनावमा जाने, तर एउटा तौर तरिका विधि विधानमा जाने। यसलाई विधि विधान रहेछ त्यहाँ एउटा हाम्रो खेलकुद प्रति विकास ऐन पनि छ, नियमावली पनि छ। र यसलाई भोलि गएर यही हिसाबले गएर चुनाव गरेर भोलि अन्तर्राष्ट्रिय मान्यता प्राप्त हुने कि नहुने, यसलाई वैधानिकता कसरी दिने, भोलि चुनावमा क्वेसन राइज हुने अवस्था रहन्छ कि रहँदैन, यी सबै परिस्थितिलाई राष्ट्रिय खेलकुद परिषदले के गर्छ भने एनालाइसिस गर्छ, छलफल गर्छ, कानुनी परामर्श गर्छ। उसले राज्यको हो नि त, अङ्ग हो नि त हो। र त्यसपछि के गर्छ भने एक खालको कुन खालको दिने हो, प्रारम्भिक स्वीकृति दिन सक्छ उसले, तिमी पहिले यो काम गर त्यसपछि फाइनल स्वीकृति बाँकी राख्न सक्छ, या तिमी यो चरण पुरा गर्दै आऊ दिन सक्छ, यो लाइनमा जान सक्छ। हामी निर्णय गर्दैछौँ, छलफल गर्दैछौँ। आजको आज चिठी कसले दिँदैछ त, कसलाई चिठी दिन्छ र यहाँ के दिनमा के भएको छ, पोस्टमार्टम हुँदैछ, लासको हुँदैछ र तुरुन्तै गरिहाल्नुपर्ने दिइहाल्नुपर्ने पर्खिन्छ नि। यहाँ 2 दिन 4 दिन म पनि परामर्श गर्छु नि, छलफल गर्छु नि। यहाँ असन्तुष्टिको कुरो आइसकेपछि म पनि जस्तै तपाईँहरूसँग बसेको छु नि त, उहाँहरूसँग पनि बस्छु। मैले क्वेसन राइज गरिसकेँ उहाँहरूसँग बस्दाखेरि झापामा किन हुनु पर्यो, झापामा चाहिँ किन हुनु पर्यो? तपाईँ विराटनगर गर्नुहोस् न, इटहरी गर्नुहोस् न, चितवन छ, या धेरै मान्छेहरू जहाँ छ सबैलाई पहुँचको त्यो बिचमा राख्ने हो नि, सेन्टरमा गर्नु भनेर मैले उहाँहरूलाई अलरेडी क्वेसन राखिसकेको छु। त्यो उहाँहरूले जे जे ल्यायो मैले सबैमा सही गरेर हिँड्ने होइन, होइन, मैले सबै क्वेसन उहाँहरू छलफलमा बस्छु, छलफल गर्छु भन्नुभएको छ मसँग। जिल्लाको विषय मैले त्यतिखेरै उठाएको, तपाईँहरूले कोही पनि आउनु भएको थिएन, उहाँहरूसँग बस्दै मैले उठाइदिएको थिएँ जिल्लाको कुरो, होइन, जिल्लाको गर्नु, क्लब गर्नु, कहाँ कहाँ छ सबै प्रक्रिया पुरा गर्दै ल्याउनु भने यति कुरो मैले बुझिसकेको छ, बुझ्नुभयो नि। तपाईँहरूसँग मैले दुईवटा तिनवटा कुरो राखेँ। एउटा विधानमा के व्यवस्था छ त्यो पनि हेर्छु, होइन, हेर्न पाएको छैन, छलफल गर्न पाएको छैन मैले। त्यसपछि हाम्रो खेलकुद परिषदको ऐन र नियमावलीले के कुरो गर्दैछ र त्यसपछि यो दुईटा कुरा गर्दाखेरि अन्तर्राष्ट्रिय रूपमा त्यो चुनाव भ्यालिड हुन्छ कि हुँदैन र अन्तर्गतमा सबै तहको चुनाव हुन्छ, त्यसपछि चुनाव हुन्छ, सबै तहको चुनाव हुन्छ। नभए खेलकुद परिषदबाट अवैधानिक तरिकाले कसैको दबावमा कसैको प्रभावमा होइन यो गएर हामीले दिँदैनौँ, स्वीकृति दिँदैनौँ। अब कसले पत्रकार सम्मेलन गर्छ, कसलाई के गर्नु छ गरोस्, त्योसँग हामीलाई सरकारको विषय रहेन।